हेलो एभ्रिवान, आज फेरि तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर आएको छु है। र अहिले चाहिँ सिम्बिडियम अर्किड्सको रिपोर्टिङको टाइम चलिरहेको छ र यो सिम्बिडियम अर्किड्सको रिपोर्टिङ गर्ने क्रममा यो ब्याक बलहरू हामीले यसरी निकाल्नुपर्ने हुन्छ सिम्बिडियम अर्किड्सको प्लान्टबाट है। र आजको मेरो भिडियोको टपिक चाहिँ यही रहेको छ, यो बल्बलाई हामीले कसरी लाउनु पर्ने है त्यही विषयमा रहेको छ। र आशा गर्दछु तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ होला भनेर। र यो अर्किडको प्लान्टबाट कुन कुन बलहरू निकाल्नुपर्ने र कुन कुन राख्नुपर्ने भन्ने कुरा तपाईलाई याद छैन भने मैले मेरो अगाडिको भिडियोमा सबै बताएको छु है। तपाईलाई यदि याद छैन भने त्यो भिडियो तपाईले गएर हेर्नु सक्नुहुनेछ है। र तपाईलाई यो जुन चाहिँ ब्याक बल निकालेपछि तपाईले यसरी यो जति पनि यो बल्बको रुटहरू हुन्छ है, यो चाहिँ तपाईले यो सेनिटाइज सिजर युज गरेर यसरी सबै रुटहरू काट्नुपर्ने हुन्छ। र तपाईले मेन ध्यान दिनुपर्ने कुरा चाहिँ यसको जुन चाहिँ यो बल्बको स्किन हुन्छ बाहिरको, त्यसलाई चाहिँ तपाईले ड्यामेज गर्नु हुँदैन। कारण तपाईले अलिकति पनि ड्यामेज गर्नुभयो भने चाहिँ त्यहीबाट यो फङ्गस लागेर यहाँबाट जुन चाहिँ यसको नयाँ प्लान्ट आउनुपर्ने है, त्यो चाहिँ त्यसको चान्सेस चाहिँ एकदमै कम्ती भएर जान्छ। र तपाईहरुले यो बल्बलाई यसरी यसको रुटहरू सबै निकालेपछि यसको जति पनि यो डेड स्किनहरू छ सबै यसरी तपाईहरुले जुन चाहिँ यो भिडियोमा देखिरहनु भएको छ त्यसरी नै तपाईहरुले यसरी सफा गर्नुपर्ने हुन्छ है। र सफा गरेर चाहिँ तपाईहरुले यसलाई लगाउनु पर्ने हुन्छ नर्सरीमा। र तपाईहरुले यहाँ देखिरहनु भएको छ यो अर्को बल्ब हो, यसरी नै तपाईहरुले रुट कन्टिन्युसली यही फलो गर्नुपर्ने हुन्छ तपाईहरुले। र मेनली तपाईहरुले यसको स्किनलाई चाहिँ ड्यामेज गर्नु चाहिँ भएन तपाईहरुले है। यदि ड्यामेज गर्नुभयो भने चाहिँ तपाईहरुले योबाट नयाँ प्लान्टहरू पाउने चान्सेस एकदमै कम्ती भएर जान्छ। र तपाईहरुले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ जब तपाईहरुले प्लान्टबाट यो बल्ब झिक्ने टाइममा तपाईहरुले हल्का पाराले गर्नुपर्ने हुन्छ। कारण तपाईहरुले यो देखिरहनु भएको छ यो चाहिँ ड्यामेज भएको छ, यहाँबाट चाहिँ तपाईको जुन चाहिँ प्लान्ट निस्किने चान्सेस एकदमै कम्ती भएर जान्छ है। र तपाईहरुले ध्यान दिनुपर्ने कुरा त्यो पनि हो एउटा। र अब चाहिँ हामी यसलाई प्लान्ट गर्न लागेको छौँ। यो सबै सफा भइसकेको छ यो बल्बहरू तपाईहरुले यो स्टेजमा गर्नुपर्ने हुन्छ। र म चाहिँ यसलाई चाहिँ बलुवामा लाउँदैछु। यो यसमा केही छैन, जस्ट बलुवा मात्रै हो, स्यान्डलाई धोएर यहाँ मैले लगाएको हो। तपाईहरुले यसको यो स्यान्डको रिप्लेसमा तपाईहरुले माटो पनि युज गर्नु सक्नुहुन्छ या तपाईहरुले लिफ कम्पोस्ट पनि युज गर्नु सक्नुहुन्छ है। र तपाईहरुले यसरी सिम्पल छ कि यस्तो केही छैन, तपाईहरुले यसरी हल्का पाराले गाडेर र यति तपाईहरुले पुरै गाड्नु चाहिँ मिलेन। तपाईहरु यसको यो बल्बले तपाईहरुले राम्रोसँग हेर्नुभयो भने यसमा लेयर बाई लेयर हुन्छ, एउटा दाग हुन्छ तपाईको। यो दागको तपाईको जुन चाहिँ मुनिलो लेयर हुन्छ त्यहाँबाट चाहिँ तपाईको यसको टुसा निस्किन्छ है। र तपाईहरुले म्याक्सिमम गाड्नुभयो भने दुईटा लेयर चाहिँ तपाईहरुले गाड्नुपर्ने हुन्छ। र रिमेनिङ जति लेयर हुन्छ त्यो चाहिँ तपाईहरुले माथि नै एयर यो बलुवादेखि माथि तपाईहरुले राख्नुपर्ने हुन्छ है। र तपाईहरुलाई मैले अघि नै भने यो बलुवा या तपाईहरुले माटो या लिफ कम्पोस्ट जे पनि युज गर्नु सक्नुहुन्छ। र तपाईहरुले जब बलुवा युज गर्नुहुँदैछ भने चाहिँ यो बलुवालाई एकदमै राम्रोसँग धोएर है युज गर्नुभयो भने चाहिँ राम्रो हुन्छ तपाईहरुलाई। र यो तपाईहरुले गाड्दाखेरि मेन तपाईहरुले ध्यान गर्नुपर्ने चाहिँ बल्बको लेयर हेरेर दुईटा लेयर चाहिँ तपाईहरुले यसरी गाड्नुपर्ने हुन्छ है। र अब यसको लगभग लगभग टुसा आउने टाइम चाहिँ अब दुई महिनादेखि स्टार्ट हुन्छ यसको टुसा आउने है। र यसको के कस्तो हुन्छ यसको अपडेट म तपाईहरुलाई गराउँदै गर्नेछु है। र आजलाई म तपाईहरुको अगाडिबाट बिदा लिन चाहन्छु है। र तपाईहरुलाई यो मेरो भिडियो मन परे काइन्डली तपाईहरुले लाइक, सेयर र सब्स्क्राइब पनि गरिदिनु होला।